हाम्रो मेरो साथीको बाँसुरी चाहिँ ल स्वागत छ गाइसहरू यो बाँसुरीमा। आज चाहिँ मैले साथीलाई बोलाएको रूपमा, सो मलाई पनि बाँसुरी म्युजिकमा चाहिँ साह्रै मन छ, त्यस कारणले चाहिँ बाँसुरी जान नजाने पनि रहर चाहिँ सुन्नलाई एकदमै। सो त्यस कारणले चाहिँ अब मेरो साथीले बजाउने हुँदा हामी पढ्न पनि बचपनदेखि लड्दै र कराउँदै स्कुल पनि सँगै पढेको हुनाले अब कुरा त हाम्रो सधैँ हुन्छ। अब भेटघाट पनि लगभग घर आएकोमा त प्रायः हुन्छ नि, लगभग हुन्छ नै घर आएकोमा संजोग मिलो कतै होइएन भने।
भेटघाट चाहिँ प्रायः
अब यहाँ चाहिँ त म चाहिँ बाँसुरी मलाई साह्रै मनपर्छ अरूले बजाएको, आफूलाई त आउँदैन, त्यस कारणले चाहिँ अब बाँसुरीहरू चाहिँ यहाँ प्रकारका मलाई यसको बारेमा थोरै बुझ्नु मन लाग्यो होइन। बाँसुरी अब यत्रो छ, हामीलाई त केही पनि थाहा छैन यसको बारेमा, अब नलेज पनि छैन। अब हामीलाई ढोडेलको बारेमा सोध्ने भने अब केही कुरा थाहा छ होइन, तर यसको बारेमा बजाउन मात्र थाहा छ। अब यिनीहरू बाँसुरी अब यहाँ थुप्रो छन्। अब यहाँ लगभग कतिवटा खान्?
28 वर्ष 28।
28वटा खान् होइन, 28वटा बाँसुरी खान् यहाँ। अब भित्र अब यहाँ देख्दा एउटा यिनी अब यिनी ठुल्ठुला यिनी अब बाँसका घनै हुन्। अब यसको बारेमा नलेज चाहिँ मलाई छैन केही पनि नै, के हो भन्ने। दुलाहरू छन् मजाले है। यो के अब यो सबैभन्दा यो होइन ठुलो, ल यो लगभग 1.5-2 हातको छ, त्यो छ, यो छ, यहाँ टन्नै छन् विभिन्न किसिमका लिएर। अब यिनले झोलै बोकेर पेसा पनि यही हो हुन त भए पनि अब यिनलाई अब थाहा छ। अब यहाँभित्र यो अब यहाँ नअटेर अड्केछ क्या, यहाँभित्र पनि राखेको छन्, टन्नै छन् भित्रभित्र यहाँ थुप्रै छन्। अब मलाई पनि एउटा बाँसुरी चाहिँ दिएको छन् है, गिफ्ट हो, तिमीले रराउँछौ भनेर चाहिँ मलाई दिएको छन्। सो हामी चाहिँ सँगै पढेको पहिला चाहिँ बाँसुरी बाजे, अब यिनीलाई नलेज छ, मलाई पनि अब बाँसुरी मन पऱ्यो भने ल आउन यताउति भनेर। यो फेरि
त्यो सफा गर्ने
के हुन्छ यसको भए, यस्तो भयो
भन्नाले बिचमा त्यो फोहोर लागेर सफा
ए जाम फर्स्ट
तेलहरू लगाएर यसो साफ गर्ने पहेँलो पानी हाल्न, पानी हाल्ने त्यो अलिक बिग्रिन्छ, ओसिने अलिक चाँडै फुट्ने भित्र।
यसमा पानी हाल्दैनन् के हुन्छ? ए
तेल चाहिँ राम्रो हुन्छ, तेल लगाउनु।
तेल राम्रो हुन्छ है। यो के हो? सी ई स्केलको, सी स्केलको भन्ने हामीले चाहिँ सुनिन्छ, ई स्केलको हुनु।
त्यो इको इको त्यो दुइटै इको, त्यो पनि इको, दुइटै इको।
यो के हो? ईको स्केलको चाहिँ मलाई दिए है यिनले चाहिँ।
मसँग दुइटा छ, त्यो एउटा चाहिँ त्यो पनि इको, एउटा मलाई चाहिँ एउटा चाहिँ
यो चाहिँ यो चाहिँ रराउँछ भनेर। अनि के के स्केल हुन्छन् यो?
त्यो एको।
एमा के फरक हुन्छ अरू ई र एमा?
ए भनेको अब स्केल भनेको त्यो एउटा स्वरको नाप हो कि नाप हो।
ए सी स्केल भनेको हुनु, सी स्केलको अलि
सिकेको प्रायः जसो सिक्दाखेरि चाहिँ यही सीदेखि चाहिँ सिक्यो भने सजिलो हुन्छ भनेर मिडियम खाले भन्नाले
सीबाट सजिलो हुन्छ भने मैले भिडियोमा हेर्दा पनि सी स्केलबाट सिक्दा राम्रो हुन्छ भन्ने।
सुरुमा अलिक बजाउने ठुलो बाँसुरी अप्ठ्यारो थियो, यो मिडियम खाले भयो भने यसले सानो बजाउनु पनि सजिलो हुन्छ।
यो पनि सी स्केल हो, यो
त्यो होइन ए
ए हो। सबैभन्दा पातलो यहाँ मसिनो कुन छ?
मसँग भएको चाहिँ बीको भन्ने चाहिँ सबैभन्दा सानो चाहिँ
यो हो कि यहाँभन्दा पनि मसिनो हुन्छ अझै।
हुन्छ। अब त्यो बनाउँदाखेरि चाहिँ कुनले अब कसरी बनाउँछ भन्ने हुन्छ कि जस्तो
यो स्केलको यसको के हो? स्केलको यसको
यसको बी स्केलको भयो
बी स्केल ठुलो, यो सानो त हो।
मसँग भएको चाहिँ
ल यिनीसँग भएको चाहिँ यो रहेछ। यहाँभन्दा पनि अरू पनि हुन्छन्, धाँसु धाँसु हुन्छन् होइन।
बना अब जुन उसले बनायो त्यस्तै हुन्छ कि अब उसलाई चाहिँ अब
त्यही सबैभन्दा सानो र यो ठुलो यो बाँसुरी हुन्। अब यिनको रेटहरू सुन्दा अब लगभग तिमीले किनेको हिसाबले कुन चाहिँ अब महँगो चाहिँ कुन हाल्यो,
कोही ठुले ठुले हाले भन्छ, त्यो सिङ्गल चाहिँ लगभग 8 देखि 12-15 हजार भन्छन्।
कति हाल्यो होला? सिङ्गल त
अब कसको बाँस हो, कसले कति यहाँ भन्नाले अब
डी स्केल रहेछ यो चाहिँ होइन, यहाँ डी लेखेको छ कि। कहाँको बाँसलाई महँगो पर्छ यो यहाँ नेपालमा तिमीहरूले किन्दा?
प्रायः चाहिँ इन्डियातिरबाट आउँछ यो बाँस, नेपालमा नि अब कुनै कुनै ठाउँमा पाउँछ, तर भए पनि खेती अहिले चाहिँ गरे, पहिला त छैन, कुनै कुनैले गर्छन्, तर यस्तो राम्रो बाँस चाहिँ पाउँदैन इन्डियाको जस्तो।
छ है नेपालतिर? हुन्न है,
बनाउनेहरूले पनि इन्डियाबाट बाँस ल्याएर चाहिँ बनाएको छैन।
एउटा आएको छैन कि, यति लामो छ तर एउटा आएको छैन कि, यहाँ सिधा छ।
अलि लामो पनि हुन्छ यहाँभन्दा पनि। यो चाहिँ त्यो नाप्दाखेरि चाहिँ यसको फिनिसिङ चाहिँ यहीँनिर आएको भएर चाहिँ काटेको
यत्रो बाँसुरी छन्। अब हामीले अब यहाँ बजाउँछौँ एकछिन, यहाँ टन्नै अन्त भित्रबाट यिनी फेरि के भित्र भित्र राख्ने के नहटेर।
नै भन्नाले त्यो ब्यागमा चाहिँ
स्पेस पनि भयो होइन
यसमा अलिकति कपडा पनि राख्नुपर्ने भएको भएर चाहिँ कपडा राख्यो भने हल्लिन्न नि त, खेटे खेटे आवाज आउँदैन।
प्रोग्राममा हिँड्दा भने कतिसम्म मान्छेले लिएर हिँड्छन् आफ्नो स्केल अनुसार?
भन्नाले कतिवटा भन्यो
अँ तिमी त 28वटा लिएर छौ।
त्यति, कुनै कुनै डबल पनि हुन्छन्, डबल छ मसँग 24वटा, 12को 24 भन्नाले 12 स्केलबाट 24वटा हुन्छ कि त्यसो।
ए अरू कोहीको डबल भएर उ गऱ्यो। ल ठिक छ, कभर यो छ। साथीले अब जे भयो नेपालमा बसेर आफूलाई आफ्नो रहर र आफ्नो प्रसङ्ग आफू के अरे मनपर्सन्न काम गऱ्यो भने ठिक छ एकदम।
एउटा यसो बोल्ने बाटो एउटा यसो
हामी पनि आएका अनि सोख पनि होइन, आफूलाई खुसी भयो त भयो कि सबै।
सोख पनि त्यही हो।
ल ठिक छ।
यसलाई उ नगर सेप।
गाइज ल स्वागत छ है। आज चाहिँ म मेरो साथी चाहिँ मैले चाहिँ बोलाएर हामी सँगै पढेको, सो त्यस कारणले चाहिँ मैले चाहिँ साथीलाई रुममा बोलाएको। मलाई चाहिँ सानैदेखि यो म्युजिसियनमा बाँसुरी म्युजिसियन भन्दा पनि बाँसुरी र मादल साह्रै मनपर्छ हाम्रो, किनकि यो पुर्खौँदेखि बजाइआएको अर्ग्यानिक भएको कुरा कारणले चाहिँ अब सानोदेखि बच्चादेखि हामीले चाहिँ बाँसुरी र मादल सुन्यौँ, त्यस कारणले साह्रै मनपर्छ। अब मेरो साथीले चाहिँ अब बाँसुरी सिक्ने बजाउने हिँड्ने हुँदा अब लगभग हामी प्रायः लगभग म छुट्टीमा आएको बेलामा भेट हुन्छ, त्यस कारणले चाहिँ एक दिन अब यिनले बजाउन जानेको मलाई पनि एकदम रमाइलो लाग्ने भएर मैले चाहिँ आउन भनेर चाहिँ एकचोटि भैलोमा पनि हामीले बजाएको थियौँ होइन तिहारमा। त्यसपछि अहिले चाहिँ बजायौँ न भनेर चाहिँ मैले बोलाएको छु। रुममा बसेको बेलामा भेटघाट पनि हुने, दुःख सुखको कुरा पुराना कुराहरू अब हामीले सँगै पढेको हुनाले लगभग हामीले बचपनदेखि बचपनका यादहरू अब सँगै बितायौँ। अब त्यसै क्रममा अब हामी चाहिँ अब कोही आफ्नो पेसाले गर्दा विदेशतिर देश विदेशतिर हुँदा हुँदै अब आफ्नो पेसाले गर्दा टाढा टाढा धेरैमा भेट भए पनि अब आज चाहिँ त्यही क्रममा अब पुराना कुराहरू पनि भयो स्कुलकादेखि लिएर सबै कुराहरू। अनि त्यसपछि त्यही क्रममा अब मलाई पनि एकदम मनपर्ने हुँदा अब यिनले पनि मेरो लागि चाहिँ एउटा बाँसुरी दिएको छन्, मलाई बजाउनु भन्नु मलाई रहर चाहिँ साह्रै लाग्ने, यिनलाई पनि थाहा छ। अनि अब यिनले पनि आएको बेलामा आऊ सँगै बसौँला भन्छन् होइन, अब मलाई रहर लाग्छ भन्ने थाहा छ यिनलाई, यिनले सिके अनि म चाहिँ रहरमै भएँ कि म चाहिँ यो लाइनबाट अलग भएँ, त्यस कारणले चाहिँ अब बजाउन मलाई चाहिँ त्यति आउँदैन।
म पनि त्यस्तै हो।
अब यिनले चाहिँ अब अलि अब भन्नाले यिनलाई अब नलेज छ धेरै, अब हाम्रोभन्दा त्यतिकै मलाई चाहिँ त्यति आउँदैन। अब त्यही पनि ट्राई गरौँ, म यिनको तालमा हान्न त सकिन्न, त्यही पनि उनीहरू स्केलमा बजाउने, हामी गाउँमा झेउरी बजाउने मान्छे हो, त्यही भएर अब थोरै भयो भने हुन्छ।
अर्को ताल बजाने ताल। मिल्यो।
तिम्रो लागि मेरो लागि त।
त्यो आउनु नराम्रो।
के यसको पुरै फुल आउँछ।
जोडले गर्दा नि भयो,
मायालाई दिन्थेँ फुल जस्तो छ भने।
त्यही भएर नि
त्यसपछि पूर्वैमा फुल झरेको भन्ने के थियो, तर सोलो एकदम।
झ्याल राख्यो भने
त्यही बजाएर त्यसपछि त्यही लैजाऊ,
पहिला पूर्वमा झ्याल राखेँ,
जे बजायो नि त्यहाँबाट तिन चारवटा अलि त्यस्तो सोलो
त्यही त्यहाँबाट मायालाई भन्ने। अहिले क्लिक नभएर के भन्छ मायालाई के अरे
दिने थिएँ फुल जस्तो भइसक्यो मेरो घर बाह्र। त्यस्तो बसेर बजाउनु पनि भाग्यमानी हो म यार। म नजानेको तिमीले स्केल मिलाएर बजाउने भने नि ठुलो कुरा हो मेरो लागि चाहिँ।
मलाई के होइन तिमीलाई त्यस्तो लाग्यो, मलाई एकछिन त्यो भिडियो राख्दाखेरि आफूलाई खल्लो लाग्छ। क्लिक गरी
ल भयो।
कहाँ कहाँ अर्थाइ भयो
हान हान बजा।
मादल फर्काउँदैछु हिँड्दा हिँड्दा मिलाएर भयो
मैले मिलाएँ।
छमछम नाचिरह्यो भन्ने त्यही भयो,
ल पूर्वैमा
त्यही होइन।
हालको विशेष गरेर धन्यवाद।
मनको साथी
मैले चाहिँ नजानी नजानी भए पनि मादल एकदम बजाएँ धेरै वर्षपछि। बाँसुरी बजाउने मेरो साथीलाई धेरै धेरै धन्यवाद भन्दै आजको ल बाँसुरीहरू अब खुम्चाउँदै अब राखिसकेँ। मलाई चाहिँ रहरले यिनलाई चाहिँ साथीलाई बजाइदिनु पर्छ भनेर बाध्यता, मलाई चाहिँ रहर।
होइन त कहाँ त्यस्तो रहरै
अब यिनीहरू अब थाकिसकेको बजाएर म चाहिँ मादल अब बोकेर मात्र हिँड्ने, बजाउन चाहिँ कहिले नआउने है। ल गाइजहरू रहर मात्र हो, अब 2-4 वर्ष हेरेर बिताउने हो मैले चाहिँ।